नमस्कार, मेरो नाम उज्वल आचार्य। म Centre for Media Research Nepal Journalism एकाडेमीको निर्देशक र nepalfactcheck.org को परियोजना प्रमुखका रूपमा काम गर्छु। निर्वाचनको सेरोफेरोमा चाहिँ मिथ्या सूचना निकै बढी फैलिएको हामीले पाएका छौँ। निर्वाचन मतदानको दिन र मतदान भइसकेपछि पनि मिथ्या सूचनाहरू त्यत्तिकै मात्रामा फैलिने र अरू खालका मिथ्या सूचनाहरू पनि फैलिरहने र यसमा चाहिँ कहीँ कतै चाहिँ मिडिया र पत्रकारहरूको भूमिका पनि चाहिँ अलिकति हामीले कुनै ठाउँमा चाहिँ अलिकति चुक्दाखेरि चाहिँ हाम्रो चाहिँ पत्रकारिताप्रति या हामीप्रति नै चाहिँ मिथ्या सूचना फैलाउन हाम्रो भूमिकाप्रति चाहिँ प्रश्न उठ्ने गरेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी मिडिया र पत्रकारको रूपमा चाहिँ मिथ्या सूचना फैलाउनबाट बच्न चाहिँ एकदमै आवश्यक देखिएको छ। यसका लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिलोमा चाहिँ हामीले पत्रकारिताको एकदमै आधारभूत कुरा हो कि कुनै पनि सूचना चाहिँ हामीले पुनर्पुष्टि गर्नुपर्छ। एउटा स्रोतबाट प्राप्त भएको सूचनालाई जस्ताका तस्तै समाचारका रूपमा प्रस्तुत गर्नु हुँदैन, त्यसलाई चाहिँ अरू कुनै स्रोतबाट हो या होइन भने पुष्टि गर्नुपर्छ। त्यसमा चाहिँ हामी सबैले विशेष ध्यान दिनुपर्छ। सँगसँगै चाहिँ आजको दिनमा चाहिँ मिथ्या सूचनाहरू, भ्रामक सूचनाहरू चाहिँ सोसियल मिडियाहरूबाट धेरै फैलिरहेको अवस्थामा चाहिँ मिडिया र पत्रकारले गरेका कामहरू चाहिँ सोसियल मिडियाका सूचनाभन्दा फरक हुन्, हाम्रा लागि बढी उपयोगी हुन् र ती चाहिँ सही हुन्छन् भन्ने भन्नका लागि हामीले चाहिँ त्यस्ता सूचनाहरूमा सन्दर्भ र अरू थप जानकारीहरू चाहिँ समावेश गरेर त्यसलाई चाहिँ बलियो समाचारका रूपमा प्रस्तुत गर्नुपर्छ, एउटा सामान्य सूचनाका रूपमा चाहिँ प्रस्तुत गर्नु हुँदैन।